हेलो साथीहरू सबैजना नमस्कार। म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसके छाइसके साथीहरू। I hope मेरो साथीहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु है। नयाँ दिन नयाँ भ्लग, धेरै दिनपछि due to my personal health issue होइन साथीहरू। अनि देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीलाई न्यानो माया, धेरै धेरै सम्झना छ हाम्रो परिवारबाट। अनि के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। आज चाहिँ म मेरो आफ्नै गाउँतिर म लाँदैछु साथीहरू। त्योभन्दा अगाडि मैले यहाँ हेर्नु न, स्वर मेरो चाहिँ एकदम 5 दिन 4 दिन अहिले पनि मजाले खुले त छैन होइन, 4-5 दिन पुरै ठप्प भयो। धुलो धुवाले गर्दा हो कि अब ड्यु टु चिसो हो कि I don't know होइन। हल्का इङ्ग्लिस पनि हालिदिएको है साथीहरू, भोइस ओभर गर्दा मजा आउँदो रहेछ क्या। अनि अब त्यतिखेर लाइभमा कतिखेर के बोलिन्छ कसो बोलिन्छ, अब भोइस ओभर गर्दा चाहिँ अलिकति सोचेर बोलिँदो रहेछ क्या साथीहरू। अनि यी स्थानीय ठाउँमा यो सानो काम थियो कि अस्ति माइतबाट ल्याएको थिएँ यो ड्रम, त्यो आरएफडी अचारमा धेरै तेल चाहिन्छ नि त। अनि त्यो तेलको जारहरू रहेछ, म चाहिँ यहाँ माथि कौसीमा रोप्छु भनेर लिएर आएको थिएँ अस्ति ट्रायलको लागि। यो ह्याक्सोले मजाले काटिँदो रहेछ, छोराको पनि सुटुक्क लिएको नथाहा पाइकन। Let's move to my गाउँ है। अब हामी माथि बजारमा बसे पनि अलिकति तलतिर हाम्रो खेतहरू छ होइन, त्यहाँ चाहिँ यस्तो राम्रो तोरी फलाएको हुन्छ। मेरो होमनाथ दाजु र गोमा दिदीको परिश्रम र मेहनत यति राम्रो छ है। अरू ठाउँ हेरेँ तोरी केही न काम के, केही न काम भन्नाले अब फेरि अरू रिसाउनुहुन्छ होला, उहाँहरूको पनि ठिकै ठिकै, तर यस्तो हुँदो रहेछ क्या, कुनै अगुवा कुनै पछुवा हुँदो रहेछ। दिदीहरूकोमा चाहिँ अलिकति अगुवै रहेछ क्या, एकदम ठुल्ठुलो कोसा पनि लाग्न थालिसकेको रहेछ। अरूको ठाउँमा अरूमा चाहिँ भर्खर फुल्न थालेको रहेछ, त्यही भएर अलिक सानै देखेँ होइन, त्यो भएर पनि मैले अन्तर पाएँ। अनि बिचरा दिदीहरूकोमा चाहिँ हेर्नु न, दिदीलाई नभेटिकन हतार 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 गर्दा कुद्दै जाँदैछु होइन। अनि आफ्नै बारीमा गएर खिचौँ न त भनेर कस्तो एक्साइटमेन्ट भइरहेको थियो क्या। यो तोरी बारी चाहिँ नि साथीहरू, हामी प्रत्येक नेपालीहरूको एउटा एउटा छाप छोडेको छ होला होइन। यहाँ हेर्नु न, म 1 2 3 भन्दै देखाउँदैछु। यो चाहिँ मेरो पुरानो होइन आउट स्टुडियो भनौँ न, के भन्छ अहिलेको त ग्राफिक्सहरू के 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 भन्नुहुन्छ तपाईँहरू, मलाई त सबै भन्न नि आउँदैन, आफै मिलाएर बुझ्नु होला होइन। यो चाहिँ हाम्रो पहिलेको फोटो खिच्ने ठाउँ होइन, फोटो स्टुडियो के भन्नु अब मलाई त भन्न पनि आएन। फापर बारी, फापर फुलेको बेला होइन, अनि फिलुङ्गे फुलेको बेला, अनि तोरी फुलेको बेला, वाउ साथीहरू, एउटा आफ्नै मेमोरी छ क्या। म सानोमा हुँदाखेरि पनि मेरो मम्मीले टक्क काँधमा बोकेर होइन फापरबारीको, कोदोबारीको, फिलुङ्गे बारीको फोटोहरू छ क्या, अझै पनि जलजल याद आउँछ। अनि त्यही स्मरण यसो जिउन त भनेर आज चाहिँ टक्क बुढालाई पनि लिएर गएँ। एकछिन भए पनि थोरै रमाइलो गरौँ न बुढा, गर्न त रमाइलो गरिराखेको छौँ र पनि अलिकति दोकान सोकान बन्द गरेर जाउँ न भनेको। हेर्नु न म उभिएकै छु क्या साथीहरू, यहाँ हेर्नु न, यत्रो उभिएको छु र पनि मेरो कम्मर कम्मर आइरहेछ क्या, यस्तो राम्रो है, मनै लोभ्याउने गरी। एक दुईवटा रिल्सहरू पनि अस्ति तपाईँहरूले देखिसक्नुभयो होइन, बुढाको मेरो। अनि स्वर चाहिँ साथीहरू पटक्कै आएको छैन। मेहनतको कदर गर्नुपर्ने हुन्छ होइन, उहाँहरूको पनि परिश्रमको कदर गर्नुपर्ने हुन्छ। त्यही भएर थोरै थोरै बाटो बनाउँदै आउँदै हिँडेँ अनि आफ्नो इच्छा नै पुरा गरेँ होइन। अनि मेरो बुढालाई पनि लु बुढा खिचिहाल्नु भनेर टक्क लगेँ। अब आफ्नै स्मरण हुन्छ नि त साथीहरू होइन। अनि अरू के गर्दै हुनुहुन्छ साथीहरू? मैले चाहिँ भिडियो होइन एकदम ल्याउन ढिलो गरिरहेको छु, सर्ट्सहरू हेरिदिइराखेको हुन्छ, एकदम मन पराइदिइराखेको हुन्छ, धेरै धेरै धन्यवाद। एकछिन गऱ्यौँ ओऱ्यौँ। अनि साथीहरू यतिखेर चाहिँ नि आलु रोपेको बेला होइन, अनि खासै यहाँ म के भन्दैछु भने नि, आज सर मलाई एउटा च्यालेन्ज दिनु न, बोल्न नसक्ने भनेको मान्नुहुन्न बिचरा उहाँ क्यामेरा साई भर्खर भर्खर ऊ मलाई के के जिस्काउँदै गर्दै गर्दैछ बिचरा क्यामेरा साई हुनुहुन्छ, भर्खर त यसो बानी पर्दैन होइन। सबैलाई एकैचोटि क्यामेरामा आउनु त डरै हुँदो रहेछ नि त। म पहिले कस्तो थिएँ होइन, अहिले पो अलिक अनुभवी भएँ। तपाईँहरूको मायाले गर्दाखेरि मलाई अलिकति आँट हौसला होइन यसो अनुभवहरू आउँदैछ। धेरै अनुभव त छैन र पनि तपाईँहरूको माया र तपाईँहरूको भ्युजले गर्दाखेरि म एकदम आँट जोस जाँगर आइरहेछ नि त। अनि साथीहरू, यो चाहिँ के फुल भन्छ यसलाई? सयपत्रीको नि सोस्तानी फुल भन्छौँ हामीतिर, यतातिर चाहिँ। कस्तो राम्रो फुलेको, जम्मा दुईवटा तिनवटा थियो कि बोट भेराइटी खोजेको भेटिनँ। सानो सानो तल तलको त्यो लडेको जरासँगैको भएको हाँगा लिएर आएको छु साथीहरू। अनि यो फुललाई हामी चाहिँ घन्टी फुल भन्छौँ होइन, तपाईँहरू के भन्नुहुन्छ? कस्तो सानोको बालापनको यादहरू आयो क्या यसपालि चाहिँ। हामी स्कुल जाँदाखेरि यसरी खाँदै खाँदै हिँड्थ्यौँ होइन, साह्रै मिठो हुन्थ्यो। वल्लो घर पल्लो घरभरि छ्याप्पै यसरी नै फुल्या हुन्थ्यो। धेरै वर्षपछि यसरी फुलेको फुल देखेँ क्या, अनि कस्तो रमाइलो लाग्यो। गुलियो यसरी यो टुप्पो पछाडिको फेद भाँचेर खाँदा मिठो हुन्छ। अनि यहाँ हेर्नु न, यो आलुबारीतिर होइन, अनि यो अब मुसुरी छरेको बेला यो जति प्रशस्त उम्रिया हुन्छ क्या। यो बेथु भन्ने टिप्दैछु म। यसो वल्लो काल्ला पल्लो काल्ला होइन, तलतिर मासतिर खेततिर गयो भने जति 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 हुन्छ साथीहरू। अनि किन्नु पनि पर्दैन, अलिकति मेहनत गरेर टिपेर चाहिँ लानुपर्छ आफै होइन। टिपेर दिने ओर्ने त अब त्यहाँ कोही पनि भ्याउनुहुन्न, बिचरा बस्नु पनि भ्याउनुहुन्न। अब यहीँ यत्रो निःशुल्क पाउँछ, अलिकति तलतिर बजारतिर गइयो भने किनेर खानुपर्छ, केजीमा मुठामा किनेर खानुपर्छ होइन। यहीँ हाटमै पनि आयो भने पनि किनेर खानुपर्छ, अब यहीँ मासतिर आयो भने पनि किनेर खानुपर्छ। अनि मजाले टिपेर लिएर आएँ राम्रो राम्रो छानेर होइन, किनभने आफ्नै बारी आफ्नै हात जगन्नाथ भने जस्तै टक्क सबै राम्रो राम्रो छान्दै ओर्दै लिएर आएँ। अनि चट्ट अब यसको चाहिँ यो चाहिँ बेथुवा साग नि साथीहरू, लेडिजहरूको लागि धेरै राम्रो अरे क्या। यो पेट पिरियड हुने ओर्ने समस्या होइन, पाठेघरको लागि हुन त जुनसुकै हरियो परियो एन्टिअक्सिडेन्टले काम त गर्छ होइन, त्यसमाथि यो बेथुको साग चाहिँ खोजी खोजी खानु अरे क्या साथीहरू। यहाँ हेर्नु नै, मैले मजाले ल्याएँ। अनि यहाँ चाहिँ त्यही सागदेखि मासतिर यो टमाटर बारीहरू होइन, यो कोलाहरू रोपेको ओरेको हेर्दैन थियो हाम्रो सरले।
चोर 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 चोर।
अनि राहरी रहेछ, टिप्दैन हुन्थ्यो एक दुईवटा हरियो कोसा खानलाई। अनि घर आएँ, भोक लाग्यो होइन साथीहरू, चटपटी खाने भनेर छोरी र मैले बनाउनु लगाएर छोरी स्कुलबाट आउनु बित्तिकै अब दुईजनाको लागि के घरमा बनाइराख्नु जस्तो लाग्छ क्या, कोही कोही बेला चाहिँ अल्छी लाग्छ नि त। अनि छोरीलाई बोलायो अरे, पैसा छ बोली छैन भन्दैछु होइन, जहाँ गयो भने अब बोल्नुपर्छ, छक्क पर्दैन थियो। हेर्नु साथीहरू, म लगभग 10-15 मिनट दोकान थुनेर जाँदाखेरि यति एक झोला सब्जी, दाल, भटमासहरू निःशुल्क वल्लो घर पल्लो घर होइन, जेठानी दिदीहरूले एक झोला दिएर पठाउनुहुन्छ। अनि एकछिन भयो भने कोही कोही बेला जाँदा रमाइलो हुन्छ नि त। अनि टक्क आज चाहिँ बेथु सागको के के खाने हो भेराइटी बनाउने भन्दै यहाँ छोरीलाई क्यामेरा अलिक पर ल्याऊ छोरी छोरी भन्दै गर्दैछु। साग वा भन्दैछु। ल हस् हस् त, thank you for watching video. के कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्न नबिर्सिनु होला है। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, धेरै धेरै माया दिनु होला सधैँभरि यसरी नै। अनि म सर्ट भिडियो ल्याइरहेको छु, लामो भिडियो पनि ल्याउँछु है। अनि सबैजनालाई शुभरात्रि।